यसले चाहिँ नेपालको राजस्वमा के योगदान गरेको छ, नेपालमा आम्दानी के भएको छ यसले? ल मतलब त्यो पाटोबाट पनि हेऱ्यो, नेपालको उत्पादन पनि होइन। यो कसैको सिको गरेर हामीले यहाँ यसको प्रयोग हुने स्थिति किन बनाउनु पर्यो? यसलाई पुरै भारतले जस्तो ब्यान गरौँ। यसलाई सम्पूर्ण रूपमा ब्यान गरियो भने खास गरी हाम्रो पोलिटिक्सले डिबेट गरिरहेको आजको दिनको कुरा के हो भने कसरी सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ, मृगौला रोगीलाई कसरी चाहिँ मतलब केही रकम दिन सकिन्छ, लङ्सको रोगीलाई कसरी दिन सकिन्छ, क्यान्सरको रोगीलाई कसरी दिन सकिन्छ, अथवा रोग लागेकाहरूलाई सुविधा दिने बारेमा मात्रै हाम्रो पोलिटिक्सले चिन्ता गरेको जस्तो देखिन्छ। रोगै लाग्न नदिने उपाय हामीले अपनाउन, मान्छेको शरीर स्वस्थ राख्ने वातावरण हामीले समाजमा देशमा कसरी बनाउन सक्छौँ, त्यसका निम्ति आवश्यक पर्ने कानुनहरू के हो। त्यसैले मान्छेको शरीरमा इफेक्ट गर्ने, स्वस्थ मानिसलाई अस्वस्थ बनाउने यो खालको जुन वस्तु छ यसको आयातमा हामीले प्रतिबन्ध लगाउँ। यो अरू 35वटा देशमा चाहिँ प्रतिबन्ध रहेछ, अघि डाक्टर साहबहरूको रिपोर्टमा हामीले त्यो देख्न पायौँ। त्यो 36औँ देश नेपाललाई बनाऊ। मलाई के लाग्छ भने हामीहरूले अब यसको सावधानी नेपाली नागरिक स्वस्थ कसरी बनाउन सकिन्छ यो राज्यको प्राथमिक विषय हुनुपर्छ। हामीहरूले यो आज युवाहरूले जुन लत सिक्दैछन्, जुन मतलब युवा जनशक्ति मतलब स्वस्थ नबन्ने छन्, जुन खालको परिस्थिति बनेको छ, नीतिगत पक्षबाटै यसलाई हामीले रोक्ने गरी न्यूनीकरण गर्ने गरी जान सक्नुपर्छ। त्यसको लागि मुख्य विषय चाहिँ कानुन बनाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ। हामीले कानुनबाटै यसलाई निषेध गर्न सक्यौँ भने, कानुनमै यसलाई रिफ्लेक्ट गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन सक्छ। यो भेपको मात्रै विषय होइन कि अरू धेरै विषय जसले स्वास्थ्यमा हानि पुर्याउँछ। जस्तै एकचोटि कुरा आएको थियो आयातित तरकारीको विषादी परीक्षण गरौँ भनेर, भन्न त भनियो, त्यो भएन किन? हामीले खाद्यान्नमा जुन खालको स्वास्थ्य बिगार्ने जुन खालको परिस्थिति छ त्यसमा गुणस्तरीयता वृद्धि गर्नका निम्ति कानुनी प्रबन्ध के गर्न सक्छौँ, अरू विभिन्न पक्षमा कानुनी प्रबन्ध के गर्न सक्छौँ। खास गरी अहिले चाहिँ यो ई सिगरेटकै बारेमा कुरा भएको कारणले यसलाई चाहिँ आयातमा रोक लगाउँ, यसलाई पूर्ण प्रतिबन्धित बनाऊँ, यसले स्वास्थ्य बिगार्छ। यसका यो चाहिँ चुरोट भन्दा पनि हानिकारक रहेछ, चुरोटमा नहुने चाहिँ मतलब हानिकारक विषय यसभित्र हुँदा रहेछन्। त्यो कुरा जान्दा जान्दै मुलुकले के लाभ प्राप्त गर्छ र यसलाई खुला गर्नु पर्यो।
यो प्रश्न खास गरी यहाँ विभिन्न कोणबाट विभिन्न आयामबाट छलफल भएको छ। मलाई लाग्छ हामी प्रतिनिधि सभाका सदस्यहरूको त्यो समान प्रकारकै बुझाइ र धारणा पनि हो। हुन त प्रदीप मान्यजीले अहिले एकैचोटि यसलाई प्रतिबन्ध लगाइहाल्ने भन्नुभयो। मेरोमा यसमा के कुरा छ भने लक्ष्य हामीले यसलाई सम्पूर्ण रूपमा प्रतिबन्ध लगाउनेतिरै सोच्नुपर्छ, तर फेरि कानुन भनेको कुरा प्र्याक्टिकल भएन भने फेरि त्यो मासले स्वीकार्दैन, नस्वीकारे पछाडि चाहिँ रियाक्ट प्रकारको हुन्छ। त्यसैले अलिक प्र्याक्टिकल भएर जाँदा मलाई के लाग्छ भने अहिलेले हामी यसलाई करको दायरा बढाउने र नियमनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, लक्ष्य चाहिँ हामीले यसलाई प्रतिबन्ध बनाउने भनेर सैद्धान्तिक रूपमा छलफल गर्ने। मैले केही दिन अगाडि संसदमा पनि भनेको थिएँ कि अहिले एउटा सर्वेक्षणले के देखाएको छ भने संसदमा हुने गरेका बहसलाई चाहिँ पब्लिकले अलि बढी चासोपूर्वक हेरेको एउटा सर्वेक्षण आएको छ। भर्खरै महेश मान्यज्यूले नै राख्नुभयो, यसलाई एउटा जरुरी महत्त्वको विषय बनाएर एक दिन 2 घन्टा जति चाहिँ छलफलको विषयका रूपमा यसलाई हामीले लैजाने। त्यसबाट दुईटा काम हुन्छ। एउटा हामी यसलाई हल गर्नका लागि बढी जिम्मेवार छौँ भन्ने सन्देश दिन सकिन्छ। अर्को कतिपय कुरा यो विषय तपाईँहरूले हामीलाई निमन्त्रणा गरेपछि के विषय रहेछ भनेर बढी हामीले खोज अनुसन्धान गरेपछि हामीलाई जनरल्ली थाहा भएको भन्दा बढ्ता इन्फर्मेसन र कुराहरू थाहा भयो। भर्खरै डाक्टर रक्षा र राजुले पनि राख्नुभयो भन्दा संसदबाट तपाईँहरूले हामीलाई प्राविधिक विषय उपलब्ध गराउनुहुन्छ, त्यसलाई हाम्रो आफ्नो शैलीमा संसदमा सांसदहरूले बहसमा भाग लिएर प्रस्तुत गरियो भने एउटा ठुलो अवेरनेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ तल तलसम्म विद्यालयहरूमा यो अहिले चाहिँ हामीले डाक्टर राजु र डाक्टर रक्षाले प्रस्तुत गरेका जस्ता प्रेजेन्टेसनहरू चाहिँ अहिले त ई कपी पठाउन पनि सकिन्छ, पठाएर विद्यार्थीहरूकामा चाहिँ प्री क्लासमै यसलाई लैजाने हो भने अरू बढी प्रभावकारी हुनसक्छ। किनभने अहिले त युवा अवस्थाका त्यो उमेर समूहमा ज्यादा भयावह भयो भन्ने आयो। यसको जो क्यामोफ्लाइज गरेर यसका रूपहरू आएका छन् नि अहिले विभिन्न डिभाइसहरूमा आउने, यो त भोलि बालबालिकामै जाने जस्तो खतरा देखियो। किनभने अर्को सर्वेक्षणले के देखाउँछ भने यो बढ्ता चाहिँ इलेक्ट्रोनिक डिभाइसमा बच्चाहरू चाहिँ बढ्ता रमाएका छन् भन्दा त्यहाँ जाने खतरा छ। यसको धेरै व्याख्या नगरिकन यसरी हेर्दा यो पक्षमा संसदभित्र हामीले यो भूमिका खेल्नुपर्दछ। निश्चय नै म प्रधानमन्त्रीकै पार्टीको एउटा कार्यकर्ता पनि हुँ, सांसद पनि। यस हिसाबले पार्टीहरूले पनि यसलाई एउटा प्रमुख मुद्दाका रूपमा लिने र आफ्ना विभिन्न भातृ भगिनी सङ्गठनहरू मार्फत चाहिँ अवेरनेसका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले लान सकिने विधि छन् जस्तो मलाई लाग्छ। विद्यार्थी सङ्गठन छन् हामीसँग, त्यो विद्यार्थी सङ्गठनले 2 महिना 3 महिनाको एउटा अभियानै यो विषयलाई मात्रै बनाएर सञ्चालन गर्दाखेरि एउटा अवेरनेस आउन सक्छ र त्यहाँ प्रभावकारी भूमिका हुन सक्दछ।
ठिक कुराको नेतृत्व गर्ने राजनीतिक लिडरसिपले बेठिक कुराको कहिले पनि त्यसको अनुयायी बन्न हुँदैन भन्ने कुरा त यो स्थापित कुरा हो। जसले राजनीतिक लिडरसिप भनेको त समाजलाई पनि गाइड गर्ने, टिच गर्ने एक प्रकारको अभिभावक हो। अभिभावकहरूले जे गर्छ शिष्य चेलाहरूले त्यही गर्छ भन्ने ठान्न पर्यो। त्यसकारण गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन। धुम्रपान त पटक्कै गर्नु हुँदैन हिजो आज जस्तो लाग्छ। मद्यपान के कतै हुन्छ भने त्यो त अब यो मैले धेरै कुरा बताउनु परेन, अब त्यो पनि गर्न हुँदैन। जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ, यो सबै कुरा भयो। जस्तो सरकारले, राज्यले यो सुर्तीजन्य पदार्थको लाई राजस्वको आम्दानीको बाटो पनि बनाउन हुँदैन। अहिले यो प्रसङ्ग चलेको कारणले मैले थोरै सेयर गर्न चाहन्छु। जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब 30.5 अर्ब जति, झन्डै 31 अर्ब जति राजस्व आयात, राजस्व सुर्तीजन्य पदार्थहरूको आयात गर्दाखेरि राजस्व सङ्कलन भएको देखिन्छ। तर धुम्रपानसँग जोडिएर स्वास्थ्यमा पुगेको क्षतिको हिसाब गर्दा करिब 43 अर्बभन्दा बढी, त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो, अरू अन्यको जोडिएको छैन भनेको क्षति ठुलो छ। झन्डै देशको मृत्युदरको 19% चाहिँ मृत्यु भएको जे देखिन्छ। 67देखि 70 लाखसम्म चाहिँ सुर्तीजन्य पदार्थको युज प्रयोग भएको देखिने र वार्षिक हाम्रो देशमा 37,00,529 भन्दा बढी मानिसहरूको मृत्यु सुर्तीजन्य पदार्थको प्रयोगबाट भएको, प्रत्येक घन्टा 4 जनाको मृत्यु, यो गम्भीर अवस्था छ। यसको जे भेपसँग जोडेको एउटा ब्याकग्राउन्ड जे देखिन्छ, सोसाइटीलाई पारेको, हाम्रा युवा बालबच्चाहरूलाई पारिरहेको जे समस्या छ, प्रभाव छ, त्यसका आधारबाट भन्दा विश्वका धेरै देशहरूले यसलाई रोकेर अगाडि बढेको, छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यसकारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यसकारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ। साझा प्रतिबद्धता र साझा सङ्कल्प, सिङ्गो देशको सङ्कल्प भएन भने यो प्रभावकारी ढङ्गबाट कानुनमा हामी जान सक्दैनौँ। त्यसकारण पहिलो कुरा त हिजो पनि हामीले सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनसँग जोडेको कानुन नभएको हो र छ नि। सुर्तीजन्य पदार्थको उपभोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा प्रष्ट व्यवस्था छैन। यहाँले पृष्ठभूमिमा भन्नुभयो कतिपय कानुनी हामीले चाहिँ तल साक्षरताको अभाव पनि रहेका कारणले गर्दा कानुनी साक्षरताको अभावले भएका कानुनहरूको पनि कार्यान्वयन गर्नका लागि जटिलता निर्माण भएको छ। त्यसकारण हामीले यो पाटोमा सचेतनाको पाटोलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ। एक दोस्रो कुरा हामीले अब के गर्न सक्छौँ त भन्दा पहिलो कुरा त राज्यले यसलाई कसरी हेर्ने भन्ने हो। जसो अब नेपाल सरकारले 81-82 को नीति कार्यक्रम ल्याउँदैछ, नीति कार्यक्रम मार्फत हामीले सङ्कल्प गरौँ भेप लगायत सुर्जन्य पदार्थहरूमा, निकोटिनजन्य पदार्थहरूमा राज्यको एउटा विशेष यसमा निगरानी हुनु पर्यो, यससँग जोडेको विशेष राज्यको कार्यक्रम हुनु पर्यो। अर्थात् यसलाई राज्यले देख्दाखेरि हेर्दाखेरि यसलाई विशेष प्रोग्रामको रूपमा सरकारले लिनु पर्यो। त्यससँग जोडिएर कानुनका बारेमा तलसम्म विद्यालय स्तरसम्मको चाहिँ जनचेतनाको कुरा, सचेतनाको कुरा पाटो त्योभित्र पर्ला, अनेकौँ कार्यक्रमिक हिसाबले लैजानुपर्छ। एक दोस्रो कुरा, यी प्रसङ्गहरू उठेका छन् ट्याक्सको कुरा। ट्याक्स बढाउँदाखेरि त्यसको प्रयोग कम हुन सक्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनले खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा 75% कर लगाऊ भन्यो। साउथ एसियाका केही देशहरू जस्तो भारतले 58% कर लगाएको छ, बङ्गलादेशको 58% छ, श्रीलङ्काले 67% लगाएको छ, पाकिस्तानको 52% छ, तर नेपालको हिसाब गर्दा 41% हो। नेपालमा खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा लगाएको ट्याक्स भनेको 41% हो। त्यसलाई हामीले बढाउनु पर्यो। कम्तीमा पनि अहिले हामीले 60को हाराहारीमा, भारतको हाराहारीमा पुर्याउनु त हामी त्यो कमिटमेन्ट सरकारले गर्नुपर्छ। त्यो पाटोमा हाम्रो लबिङ हुन्छ। अर्को कुरा कानुनमा हामी कसरी काम गर्न सक्छौँ भने हामी सबै सांसदहरू यहाँ सबै पार्टीका मूलत हामी यहाँ छौँ, एउटा काम गर्न सक्छौँ। यो बेठीको हाम्रा युवाहरूको ब्रेन बिग्रिएको छ, बच्चाहरूको ब्रेन बिग्रिएको छ, स्वास्थ्य सखाप बनाएको छ भनेको अर्थ भोलिको हाम्रो देशको समाजको ब्रेन यसको आत्मा कमजोर हुँदैछ भन्ने कुरा यसले सङ्केत गर्छ। त्यस कारणले यसलाई हामीले एउटा साझा सङ्कल्प संसदमा सङ्कल्प प्रस्ताव मार्फत उपयुक्त कानुन यसलाई प्रभावकारी ढङ्गबाट नियमन गर्नका लागि सङ्कल्प प्रस्ताव मार्फत सिङ्गो हामी दलहरू सांसदहरू एक ठाउँमा उभिएर यो विषयलाई हामी प्रभावकारी नियन्त्रण नियमनको पाटोमा अगाडि जान चाहन्छौँ।